समाज हाम्रो पुण्यभूमि, कर्म हाम्रो धर्म, राष्ट्रसेवक प्रहरी हौँ, बुझ्छौँ देशको मर्म। जय नेपाल। सत्य सेवा सुरक्षणम। आदरणीय दर्शकवृन्द, पाक्षिक कार्यक्रम प्रहरी अनुरोधमा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। सदाझैँ आज हामी अपराध लगायत विभागीय गतिविधि समेटेको प्रहरी समाचारको साथै कार्यक्रमको दोस्रो प्रस्तुतिमा दाइजो सम्बन्धित समसामयिक विषयमा आधारित टेलिचलचित्र परिवर्तन लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ अपराध समाचारबाट। प्रहरी चौकी पानबारी सुनसरीबाट खटिएको प्रहरी टोलीले धरान उपमहानगरपालिका 6बाट विभिन्न आधुनिक हतियारसहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा मोरङ केराबारी गाउँपालिका 10 बाउनीका सङ्गीत भनिने देवकुमार लिम्बू रहेको छ। प्रहरीले धरानबाट मोरङको केराबारीतर्फ जाँदै गरेको मे 5 प 75 नम्बरको मोटरसाइकल चेक जाँच गर्ने क्रममा लिम्बूले लुकाइराखेको एलएमजी एक नाल, त्यसको बाइपोर्ट एक थान, एलएमजी म्यागजिन 2 थान, एएम 16, A2 rifle एक नाल र त्यसको म्यागजिन एक थान फेला पारेको थियो। जिल्ला प्रहरी कार्यालय कैलालीबाट खटिएको प्रहरी टोलीले लुकाई छिपाई ल्याएको 2 केजी 300 ग्राम सुनसहित दुईजनालाई कैलाली लम्कीचुवा नगरपालिका 3 चिसापानीबाट फागुन 22 गते पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा धनगढी उपमहानगरपालिका 1 का रमेश कुमार सैजू र कैलाली गाउँपालिका 5 का सीता चौधरी रहेका छन्। प्रहरीले बा 19 च 7413 नम्बरको गाडी चेक जाँच गर्ने क्रममा उक्त परिमाणको सुन तथा अन्य चाँदीका भाँडाकुँडाहरू बरामद गरेको थियो। यस सम्बन्धमा प्रहरीबाट थप अनुसन्धान भइरहेको छ। अब विभागीय गतिविधि। नेपाल सरकार गृह मन्त्रालय सचिव स्तरको 2075 फागुन 19 गतेको निर्णय अनुसार प्रहरी निरीक्षक पदबाट प्रहरी नायब उपरीक्षक पदमा पदोन्नति हुनुभएका प्रहरी अधिकृतहरूलाई प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले प्रहरी प्रधान कार्यालयमा फागुन 19 गते दर्जानी चिन्हद्वारा सुशोभन गर्नुभएको छ। उक्त अवसरमा प्रहरी महानिरीक्षक खनालले पदोन्नति हुने अधिकृतहरूलाई बधाई तथा शुभकामना व्यक्त गर्नुहुँदै दिएको जिम्मेवारी अझै बढी ऊर्जा थपेर काम गर्ने निर्देशन दिनुका साथै विगतका अनुभव र आफ्नो ज्ञान, सिप एवं दक्षताको प्रयोग गरी सङ्गठन निर्माणमा सक्रिय हुनुपर्ने बताउनुभयो।
तपाईँले एउटा चाहिँ मनन गर्नुहोस्, मम भनेर मनन चाहिँ के गर्नुहोस्, काम गर्नुहोस्। म त्यो बारम्बार भन्छु, त्यसले आत्मसन्तोष हुन्छ, सामाजिक प्रतिष्ठा हुन्छ, आफ्नो किसिमको हुन्छ। काम गर्दै जाँदाखेरि सबैभन्दा महत्त्वपूर्ण क्षण यतिखेरै हुन्छ। कामले नै अब्बल साबित गर्न जरुरी छ। त्यो सबै कुराले देखा पनि पर्छ, त्यसलाई डेमोन्स्ट्रेट गर्नु जरुरी छ। डेमोन्स्ट्रेट कतिखेर हुन्छ भन्दा कामैले हुने हो। त्यसमा तपाईँको कामलाई लुकाउन चाहिँ सक्दैन। जे गर्नुपर्ने हो त्यो काम गरिराख्नुहोस्, लगन भएर काम गर्नु, लगनशील भएर रिजल्ट आफै आउँछ। र अब तपाईँहरू इन्सपेक्टरबाट डिएसपी भइसकेपछि अझ जिम्मेवारी थपिएको हुन्छ, कहीँ जिल्ला इन्चार्ज हुनुहुन्छ। सुरुमा सकभर केही ठाउँहरू हुन्छन् जिल्ला इन्चार्जमै पनि अलिक च्यालेन्जिङ भन्दा अरू ठाउँमा केही सिकेर जानुहुन्छ। जिल्लामा जाँदा जुनसुकै ठाउँमा काम गर्दाखेरि पनि त्यसलाई महत्त्व दिएर काम गर्नुहोस्, अझ परिष्कृत भएर काम गर्न जरुरी छ। र तपाईँले आफूलाई डेभलप गर्नुहोस्, त्यो अनुसारको तपाईँको आफ्नो व्यक्तित्व निर्माण गर्नुहोस्। जस्तोसुकै परिस्थिति, कठिन परिस्थितिमा नि यसले गर्छ भन्ने सङ्गठनलाई विश्वास जगाउनुहोस्।
कार्यक्रममा पदोन्नति भएका प्रहरी अधिकृतहरूको तर्फबाट मन्तव्य व्यक्त गर्नुहुँदै प्रहरी नायब उपरीक्षक हरि खतिवडाले साङ्गठनिक अपेक्षा र उद्देश्यलाई पूरा गर्न अझै निर्भीक, निष्पक्ष र नागरिक मैत्री भई पूर्ण निष्ठा र इमान्दारिताका साथ आफूहरूले काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
यस पदोन्नतिले हाम्रो व्यावसायिक एवं व्यक्तिगत जीवनमा समेत उत्प्रेरणा र ऊर्जा थपेको महसुस गरेका छौँ। पदोन्नतिसँगै वृद्धि भएको हाम्रो जिम्मेवारी र हामीप्रतिको सङ्गठनिक अपेक्षालाई हामीले गम्भीरतापूर्वक लिएका छौँ।
कार्यक्रममा दर्जानी चिन्हद्वारा सुशोभित हुनेहरूमा पदोन्नति भएका 64 जना प्रहरी नायब उपरीक्षकहरू रहेका छन्। समुदाय प्रहरी साझेदारी अवधारणा अन्तर्गत महानगरीय प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब महानिरीक्षक शैलेश थापा छेत्रीको प्रमुख आतिथ्यमा काठमाडौँ कोटेश्वर स्थित महादेव स्थानमा विभिन्न विद्यालयहरूमा अध्ययनरत विद्यार्थीहरूसँग प्रशिक्षण तथा अन्तर्क्रिया कार्यक्रम फागुन 17 गते सम्पन्न भएको छ। कार्यक्रममा प्रहरी नायब महानिरीक्षक छेत्रीले साइबर क्राइम, सामाजिक सञ्जाल तथा जबरजस्ती करणी सम्बन्धी चेतनामूलक प्रशिक्षण दिनुहुँदै अपराधबाट बच्ने विभिन्न उपायहरूको जानकारी दिनुभयो।
तपाईलाई कसैले फलो गरिरहेछ, कसरी पत्ता लगाउने? भाइ बहिनीहरूलाई मैले फेरि पनि भने, कालो पल्सर 250 सीसीको कालो पल्सरले तपाईँको स्कुटरलाई फलो गर्यो, के गर्ने? भेरी सिम्पल तरिका के रे भन्दा त्यो ट्राफिकको आइल्यान्ड हुन्छ नि, ट्राफिकको आइल्यान्ड, त्यसलाई तपाईँ 3 चोटि घुम्नुहोस् रे स्कुटरले के। अब तपाईँलाई फलो गरेर कालो पल्सरले पनि त 3 चोटि घुम्नु पर्यो नि त। तपाईँ पो बौलाउनु भयो, 3 चोटि घुम्नुभयो, त्यो किन बौलायो? भेरी सिम्पल पत्ता लगाउनको निम्ति। यदि उसले तपाईँसँगै 3 चोटि घुम्छ भने फलो गरेको छ भन्ने कुरो तपाईँले पत्ता लगाउन सक्नुहुन्छ। अब सबैको स्कुटर हुँदैन, तपाईँ हिँड्दै जानु भएको छ, तपाईँलाई लाग्यो एउटा गलत मान्छेले तपाईँलाई हिँड्दाखेरि नै पछ्याइरहेछ, कसरी पत्ता लगाउने? सिम्पल कुरो के गर्नुहोस् रे भन्दा एउटा सार्वजनिक गाडीको पछाडि ढोकाबाट चढ्नुहोस्, अगाडि ढोकाबाट ओर्लिनुहोस्। तपाईँलाई फलो गर्ने मान्छेले नि त त्यही गर्नु पर्यो नि। ए तपाईँले त आफूले विचार पुऱ्याउनु भएको छ, अगाडिबाट ओर्लिनु भयो, त्यो किन ओर्ल्यो? ओके डन, तपाईँले के पत्ता लगाउनु भयो, यसले मलाई फलो गरिरहेछ, अब के गर्ने? तर्सेर एकान्ततिर जाने होइन। यदि तपाईँलाई लाग्यो कसैले फलो गरिरहेछ भने बेस्ट तपाईँ मोबाइल युज गर्नुहुन्छ भने अघिको नम्बर मैले फेरि रिपिट गरेँ, 100मा फोन गर्नुहोस्। यदि होइन भने तपाईँ मोबाइल बोक्नुहुन्न भने सिधा कहाँ जानुहोस् रे भन्दा पुलिस चौकीमा जानुहोस्।
प्रशिक्षण तथा अन्तर्क्रिया कार्यक्रममा नेपाल प्रहरीका प्रवक्ता तथा प्रहरी वरिष्ठ उपरीक्षक उत्तमराज सुवेदीले समुदाय प्रहरी साझेदारी सम्बन्धी मन्तव्य व्यक्त गर्नुभएको थियो।
कसरी गलत सङ्गत र गलत बाटोबाट चाहिँ आपराधिक क्रियाकलापबाट चाहिँ बच्ने भन्ने त्यो कुरा पनि सिकाउनु पर्यो र त्यसको लागि सबभन्दा उपयुक्त स्थल भनेको विद्यालय नै हुन्छ भन्ने हामीले निष्कर्षमा पुगेर विद्यालयलाई हामीले चयन गऱ्यौँ। र फेरि विद्यार्थीहरूलाई कुन कुन कुरामा चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ सिकाउने भन्ने सम्बन्धमा पनि हामीले चाहिँ लेसन प्लान सहितको चाहिँ कोर्स डिजाइन गरेका छौँ। त्यसको लागि चाहिने आवश्यक अडियो भिजुअल मेटेरियल्सहरू पनि तयार गरेका छौँ र काठमाडौँ उपत्यका लगायत देशव्यापी रूपमा हामी विद्यालयमा पनि हामी गइरहेको यहाँहरूलाई निवेदनै छ।
महानगरीय प्रहरी प्रभाग कोटेश्वर, सामुदायिक सेवा केन्द्र तथा सामुदायिक प्रहरी सेवा केन्द्र कोटेश्वरद्वारा आयोजना गरिएको उक्त कार्यक्रममा सांस्कृतिक कार्यक्रम समेत प्रस्तुत गरिएको थियो। 109औं अन्तर्राष्ट्रिय नारी दिवसको अवसरमा समुदाय प्रहरी साझेदारी कार्यक्रम प्रतिनिधि सभाको सदस्य सुजता परियारको प्रमुख आतिथ्यमा काठमाडौँ ज्ञानेश्वरमा फागुन 24 गते सम्पन्न भएको छ। कार्यक्रममा प्रतिनिधि सभाका सदस्य परियारले लैङ्गिक समानताका लागि समान सोच, व्यवहार र समृद्धिको आधार भन्ने मूलधाराका साथ सबैजना अगाडि बढ्नुपर्ने बताउनुभयो। उक्त कार्यक्रम काठमाडौँ महानगरपालिका 30 ज्ञानेश्वर, महानगरीय प्रहरी वृत्त कमलपोखरी, सामुदायिक प्रहरी सेवा केन्द्र नक्साल र वडा स्तरीय लैङ्गिक हिंसा नियन्त्रण सञ्जाल समितिको संयुक्त आयोजनामा सम्पन्न भएको थियो। कार्यक्रमको दोस्रो प्रस्तुतिमा टेलिचलचित्र परिवर्तन।
इन्द्रजित, के गर्दै हो त?
ओहो गणेश, अनि वर्षौँ पछि आज कहाँबाट सम्झियो त हामीलाई? खबर खाबर पनि केही छैन।
त कहाँ आउन नि खबर गरेर आउनुपर्छ त म।
पर्दैन पर्दैन, ल गजब गरिस्। अनि घरतिर सबैलाई कुशल मङ्गल त छ नि?
सबलाई सन्चै छ।
ल भित्रै बसेर गफ गरेर ल मजाले
ल हिँड त। घर त गतिलै बनाएछस् त इन्द्र।
अब बल्ल बल्ल दुःख जिरो गरेर यतिको बनाइ भन्नु पऱ्यो।
कति कोठा छ नि?
छ, 4 कोठा छ।
अनि घर त एक्लै, खोइ भाउजूहरू छैनन्?
यतै थिए। ए कला, ए कला, ल यता निस्क त, आमा छोरी नै यता निस्क।
हजुर
घरमै रहेछन्।
घरै छन्।
हजुर,
चिनिएको छ तिमीले बोला?
चिनिहाल्छु नि।
ल अनि पुनम चिन्छौ तिमीले? गणेश अङ्कल के?
तिमी सानो छँदाखेरि चक्लेट मुठीको मुठी ल्याएर खुवाउँथ्यो नि तिमीलाई गणेश अङ्कल।
ए अङ्कल नमस्कार।
नमस्ते। कसरी चिन्योस् त बिचरा? म विदेश जाँदाखेरि सानी थिएँ, अहिले त हलक्कै बढी छ नि।
छोरी जाऊ मिठो चिया बनाएर ल्याऊ जाऊ अङ्कललाई, जाऊ त।
जाऊ छोरी, चिया बनाएर ल्याऊ है। हस् मामु।
कला बस न बस आऊ। अनि बेला बेला त आउँदैछ होला नि, विदेश गएको भएर यसरी बेपत्तै हुनुपर्छ, अनि हामीलाई सम्झिनु पर्दैन बिचबिचमा।
10 वर्ष बसेर आएँ नि, अब के गर्नु, घर परिवार पाल्न परिहाल्यो। अब आउनु त 2-3 चोटि आएको हो नि। अब कम्पनीले बल्ल बल्ल 10-15 दिन बिदा दिन्थ्यो, अब घर समय बिताउनु परिहाल्यो, अनि पुर्खौली घर नि जान पर्यो। समय नै नमिलेर त कहाँ नआएको हो नि। यता सुन्न इन्द्र, त्यो एउटा गीत छ नि, 40 कटेपछि रमाउने भन्ने, त्यो मेरै लागि लेखा जस्तो लाग्छ।
हामी त बेलैदेखि नै रमाइलो छौँ।
मामु चिया।
ल चिया आइपुग्यो ल। ए अङ्कललाई देऊ न पहिला, आमा खा चिया खा।
ल
हेर त कति वर्षपछि चिया खान पाएँ हाम्रो घरमा।
समय आउँछ नि चिया खाने नि।
त्यही त। ल अब हेर्न गणेश, यो छोरीको जात पनि कति चाँडो हलक्कै बढ्ने भनेको। अब यसपालि पढाइ पनि सकी, जागिरमा पनि लागी, अब राम्रो घरकेटो एउटा पाएदेखि यसको घरजम गराइदिउँ कि भन्ने सुर छ। छोरो मास्टर पढ्न बेङ्गलोर गएको छ।
ए अब छिमेकमा छोरो सहरभरि धन्दोरा भने जस्तो भइहाल्यो नि यो। त पनि कस्तो मान्छे यार, सलाई साथमा लिएर आगो खोज्न हिँड्ने। मेरो छोरो पनि एमबिए सिद्धाएर बैङ्कमा नोकरी गर्छ। केटाकेटी देखादेख गरौँ, उनीहरूले मन परायो भने बिहा नै गराइदिउँ न। मेरो छोराको फोटो हेर्नु ल।
खोइ खोइ हेरौँ हेरौँ।
ल
ए छोरो त गजबै रहेछ नि। केटो मलाई चाहिँ चित्त बुझ्यो है गणेश। अब ल हेर त बुढी हेर, यतिको लागेदार केटो भए हुँदैन त। एमबिए पनि गरेको छ अरे। अब मलाई चाहिँ चित्त बुझ्यो तेरो कुरो, हेर नाता चाहिँ गाँस्नै पर्यो। ल
ल भइहाल्छ नि त, अब केटाकेटी देखाइहालौँ। ल इन्द्रजित, अहिलेलाई म जान्छु, पर्सि छोरोसहित परिवार लिएर आउँछु, पण्डितलाई पनि लिएर आउँछु। केटा र केटी राजीबाजी भयो भने त्यही दिनै काम कुरो सिद्धाउनु पर्छ।
हुन्छ ल, साइडमै आएछ के गणेश चाहिँ।
ल अहिले ल जान्छु ल।
ल
इन्द्रजित, म अस्ति तेरो घरमा आउँदैमा पुनम मलाई मन पर्यो।
हजुर, हाम्रो पनि बाबु चाहिँ नि चित्त खाएको भएरै जाने यो सारा जमघट भयो नि।
बाबु छोरा यही नानी हुन् ल, तँलाई कस्तो लाग्यो हेर,
मलाई त मन पऱ्यो।
तिमी नि हेर नि फेरि।
ए एकदम राम्री रहेछन् बुहारी, लक्ष्मी जस्तो छ, हेर्दै भइहाल्यो नि होइन बाबा?
अब यहाँहरूको कुरा त हामीले बुझिसक्यौँ। अब एक आपसमा केटाकेटीको इच्छा के छ, कसो छ, उहाँहरूलाई एकछिन एक आपसमा बुझ्नको लागि एकछिन उहाँहरूलाई कुरा गर्नको लागि केही एकछिन टाइम दिने हो कि हामीले?
गुरुले एकदमै राम्रो कुरा गर्नुभयो। छोरी, वीरेन्द्र बाबु, एकछिन जानुहोस् न त, कतै बसेर कुरा गर्नुहोस्। हुँदैन छोरी, जाऊ।
जान त बाबु, तँ जान।
जाऊ छोरी जाऊ, आफ्नो जीवन साथीको त यसो विचार बुझ्नुपर्छ नि।
त्यही त।
हाम्रो यही एउटा मात्रै छोरी हो, राम्रो संस्कारमा हुर्काएको छौँ, यसको अलिक ख्याल गर्नुहोला है।
हजुरहरूले यसमा चिन्तै लिनु पर्दैन। अब हाम्रो छोरी भने नि बुहारी भने नि उनै त हो नि, हाम्रो नि घरमा छोरी छैन क्यारे।
ल गुरुबा, यिनीहरूको राम्रो लगन हेरेर साइज जुराइदिनु पर्यो हजुरले।
अब हाम्रो केटा र केटीको जन्म महिना अनि जन्म सालको मलाई बताइदिनु पर्यो।
हाम्रो 45 सालको होइन त, असारको हो।
ए अनि हाम्रो 50 साल मङ्सिरमा जन्मेकी कस्तो साइज
कति राम्रो रहेछ।
ल गुरु, त्यही होला, हेर्नुहोस् ल।
गजब राम्रो रहेछ। ल ल हस् हस्।
चिया पनि कमायो।
र बाबु र नानीको लागि यो फागुन महिनाको 28 गते, हुन त 2-3 लगन छ, सबभन्दा राम्रो उत्तम 28 गते मङ्गलबारको दिन चाहिँ दिवा लग्न भएको हुनाले त्यस दिन गर्दाखेरि अति उत्तम हुन्छ।
ल इन्द्रजित, अब 28 र 29 साइत आयो, अब के भन्छस् त? 28 गर्ने कि 29 गर्ने?
अब के 29लाई राख्नु, 28 गते गर्ने नि। अब राम्रो साइत 28 गते रहेछ होइन?
त्यही त
अब त्यो तयारीलाई चाहिँ अलि हामीलाई समय पुग्दैन कि, तैपनि गरौँला गरौँला, आँटेपछि गरिन्छ।
इन्द्रजित, तँ र म बच्चैदेखिको दोस्ती, अब दोस्ती चाहिँ नि नातामा परिवर्तन हुने भयो। अब मेरो छोरो पनि ब्याङ्कमा नोकरी गर्छ, ठुल्ठुलो खानदानी घरबाट कुरा आएको थियो, अब जुरेको भने यही हो। मलाई त तेरो छोरी एकदम मन पर्यो,
मलाई पनि खुसी लागेको छ।
बाबु कस्तो लाग्यो त मैले हेरेँ नानी तँलाई?
मलाई त मन पर्यो।
फेरि अहिले भन्ने, अहिले चाहिँ मन पर्यो भनेर फेरि पछि चाहिँ तपाईँहरूले बिहा गर्दा त हो नि भनेर हेला गर्नुहोस् थिएँ होइन?
त्यही त।
भरै हुँदैन नि आजकलको केटाकेटीको।
ल इन्द्रजित, गुरुले 28 गतेलाई भन्नुभयो, म 28 गतेलाई पक्का भएँ है त।
गर्नु परिहाल्यो नि। अब केटाकेटीको मन मिलिसकेपछि अब हामीले त जसरी पनि तयारी गर्नै पर्यो नि।
अहिलेको समयमा आएर केटाकेटीको इच्छा विपरीत बिहे गराउनु पनि भएन नि।
कि कसो हुनेवाला सम्झिनीज्यू?
हस् त हजुर, बिहा 28 गते तय भइहाल्यो, मलाई पनि अरू ठाउँमा जानु छ, त्यसकारण म बिदा हुन्छु हजुर।
बाबु गुरुलाई पुऱ्याइदियो नि जा।
जाऊ जाऊ बाबु, पुर्याइदेऊ।
बिस्तारै बाल्नुहोस् है हजुर।
ल त पनि सम्झिनीसित केही कुरा छ कि जानु घर।
जाउँ न त।
हेर इन्द्रजित, तेरो छोरीको र मेरो छोराको बिहा हुने नै भयो। अब मैले छोरालाई पढाउन धेरै खर्च गरेको छु, छोरो ब्याङ्कमा नोकरी पनि छ। अब बिहामा यसो तैँले हेर्नुपर्छ नि मलाई।
हेर गणेश, मैले पनि सानो पसल गरेर भए पनि छोरीलाई दुःख गरी पढाएको छु, खै के मिलाउनु।
मैले राम्रोसँग बुझेको छु, अहिलेको जमानामा छोरा र बुहारीको खातामा 10 लाख जति भयो भने समस्या परेको बेला सजिलो हुन्थ्यो भनेको मात्रै हो मैले। अझ एउटा सानो कार भए उनीहरूलाई अफिसबाट आउन जान सजिलो हुन्थ्यो। यो सब उनीहरूकै लागि त हो नि।
हेर गणेश, मसँग अहिले नगद चाहिँ छैन। म त्यो ब्याङ्कतिर यसो लोन सोन मिल्छ कि प्रोसेस गर्छु, बरु अलि कम गरिदिस् भनेदेखि मलाई सजिलो हुन्थ्यो।
खै कसरी सजिलो होला त त्यत्रो 10 लाख जुटाउनलाई?
त्यही त, नगद 10 लाख एउटा कार। अब छोरीलाई त्यत्रो दुःख गरेर पढाएर सक्षम बनायौँ, अब कहाँबाट जुटाउने होला? बिहे गर्ने बेलामा दाइजो पनि दिनै पर्ने भयो।
अब नदिएर के गर्ने? छोरीको उमेर पनि त भइसक्यो बिहे गर्ने। राम्रो खानदानको केटा छ, फेरि तपाईँकै साथीको छोरा हो क्यारे। लोन लिएर भए पनि त बिहे त गर्नै पर्यो नि।
घर बनाउँदाखेरिको ब्याङ्कको लोन पनि सबै बाँकी नै छ, त्यसमाथि पनि लोन थप्दाखेरि घर र पसल सबै ऋणमै पर्ने भयो। नदिउँ भने पनि केटो साह्रै राम्रो छ, के गर्ने?
खुर्क जानुस् भोलि नै लोनको कुरा गर्नलाई। अरू बाँकी भएको गहनाहरू बेचौँला। त्यतिखेरसम्म त छोरा धर्मेन्द्र पनि त आइपुग्ला नि।
ओम यजमानस्य कुलदेवताभ्यो नमः, यजमानस्य कुलदेवताभ्यो नमः, यजमानस्य वायुदेवताभ्यो नमः, यजमानस्य वायुदेवता, यजमानस्य इष्टदेवताभ्यो नमः, ओम ग्राम देवता, ओम भैरवाय, ओम विनिवासिने नमः।
गणेश, अब त सम्धि सम्धि भइयो है। अब मेरो छोरीलाई बुहारीको व्यवहार चाहिँ नगर्नु, छोरी जस्तै गरेर चाहिँ व्यवहार गर्नु है। मैले सबै शर्तहरू पुरा गरेको छु। यहाँले भनेको यहाँ 10 लाख रुपियाँ छ, यो चाहिँ आज हजुरलाई टक्र्याएँ, कारमा भोलि घरमै पुर्याउन पठाउँछु। पुरै 10 लाख छ।
पक्नुहोस्। पुलिस? होइन, तिमीले दाइजो दिन बोलाएको हो कि मलाई फसाउन बोलाएको? कसले बोलायो पुलिस?
मैले बोलाएको हो पुलिसलाई। हो, मैले नै बोलाएको पुलिसलाई। बहिनीले मलाई दाइजोको बारेमा सबै कुरा फोनबाटै भनिसकेकी थिए बुवा। हेलो।
हेलो दादा, सन्चै होइसिन्छ?
10 लाख र एउटा कार रे। ल ठिक छ, तिमी चिन्ता नगर, म त्यतिखेरसम्ममा आइपुगिहाल्छु। त्यही भएर मैले पुलिसलाई फोन गरेर बोलाएँ।
धन्यवाद धर्मेन्द्रजी, तपाईँले गर्दा आज एउटा अपराध हुनबाट जोगियो। तपाईँहरूलाई थाहा छ, तपाईँहरू विवाहसँगै एउटा अपराध पनि गर्नुभएको छ। विवाह गर्दा दाइजो लिनु वा दिनु दुवै अपराध हो। यदि विवाह गर्दा तपाईँहरूले दाइजो लिनु या दिनुभयो भने तपाईँहरूलाई जेल सजाय पनि हुन सक्छ।
सर, यो त पुर्खादेखि चलेको चलन हो। हामीले कुनै चोरी गरेको छैनौँ, डाका मारेको छैनौँ। यो त हाम्रो मन्जुरीले हो, होइन त सम्धिज्यू?
होइन, मुलुकी अपराध संहिता ऐन 2074 बमोजिम कुनै पनि विवाह गर्दा सामान्य उपहार दान भेटी बाहेक कुनै पनि चल अचल सम्पत्ति दाइजो स्वरूप लिएमा वा लिने शर्त राखेमा 3 वर्षसम्म कैद वा 30,000सम्म जरिवाना वा दुवै सजाय पनि हुन सक्छ।
हामीले अन्जानमा गल्ती गऱ्यौँ, हामीलाई माफ गरिदिनु सर। सर, हामीलाई दाइजो होइन, बुहारी चाहिएको छ।
यसको फैसला तपाईँ हामीले होइन, कानुनले गर्छ। हल्दा साहब, यो लिनुहोस् त, हिँड्नुहोस् तपाईँहरू हामीसँग।
नेपाली समाजमा युगौंदेखि चलिआएको दाइजो लेनदेन जस्तो सामाजिक कुप्रथालाई कानुनले बन्देज गरे तापनि अपेक्षाकृत कमी आउन सकेको छैन। तसर्थ यस्तो सामाजिक कुप्रथालाई रोक्न हामी सबै एकजुट भई सामाजिक सोचमा परिवर्तनको सुरुवात गरौँ। नेपाल प्रहरी।
नेपाली जन जनको मन मनमा नेपाल प्रहरी, नेपाल आमाको सच्चा पहरेदार नेपाल प्रहरी।